दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, स्वागत छ यहाँलाई।
धन्यवाद।
त्यति धेरै नेपाली युवाहरूको ज्यान जाने गरी सरकारले बर्बर दमन गर्यो, तैपनि अहिले यहाँ र म कुराकानी गरिरहेका यो बखतसम्म प्रधानमन्त्रीले राजीनामा दिनुभएको छैन। कसरी हेर्नु भएको छ यहाँले उहाँको यो प्रकारको अटेरीपनलाई?
म रोहितजी तपाईँलाई पत्रकारको रूपमा सम्बोधन गरौँ कि एउटा सचेत नागरिकको रूपमा तपाईँसँग आज कुरा गर्न मन लाग्छ, पत्रकार भन्दा पनि।
यति बेला चाहिँ मसँग पत्रकारका रूपमा कुरा लागि आग्रह गरेँ।
होइन, पत्रकार भएपछि फर्मल हुन्छ।
मैले आफ्नै योभन्दा अगाडिको भिडियोमा मलाई पत्रकारको रूपमा यति बेला नसम्झियोस् भनेर भनेको थिएँ। त्यो भिडियो हेर्दाका बखतमा र केही स्टाटसहरू लेख्दाका बखतमा होइन, मलाई एउटा मान्छेका रूपमा मात्रै हेरिदिनु होला भनेर। तर म यहाँसँग यति बेला जो संवाद गरिरहँदा पत्रकारका रूपमा म कुरा गर्न चाहन्छु यहाँसँग।
मैले आफ्नो यो 80 वर्षको उमेरमा यस्तो नरसंहार चाहिँ देखेको छैन। मैले 36 साल देखेँ, 46 साल देखेँ, 62 साल देखेँ, यस्तो चाहिँ देखिनँ मैले। यो नरसंहार पनि होइन, यो एउटा पिँढीले, एउटा जेनेरेसनले अर्को जेनेरेसनको क्लेन्जिङ गरेको, क्लेन्जिङ भनेको त्यसलाई मिटाउने कोसिस गरेको हो यो। किनभने यो जेनेरेसन जो अहिले शक्तिमा छ, त्यो जेनेरेसनलाई डर भयो कि हामीलाई विस्थापित गरिसकेपछि हामीले टेक्ने ठाउँ पाउँदैन। यति अन्याय गरेको छ यिनीहरूले, यति यिनीहरूले कानुन मिचेको छ, यति यिनीहरूले देशको सम्पत्ति लुटेको छ, यति यिनीहरूले राष्ट्रघात गरेको छ। अरू चिज त अरू विश्लेषणहरूको काम लाग्दैन, यिनीहरू राष्ट्रघाती हुन्, राष्ट्रघाती हुन्। यिनीहरू मान्छे नै होइनन्। जसलाई त्यो ढुकुर खसालेको जस्तो गरेर ती केटाकेटीहरूलाई मार्नु भनेको त्यो एउटा जेनेरेसनमाथिको आक्रमण हो।
त्यत्रो गरे होइन, निहत्था नागरिकहरूको हत्या गरे, भर्खरका कलिला भाइ बहिनीहरूको हत्या गरे, तैपनि त्यो प्रधानमन्त्रीको कुर्सीमा अझै पनि टाँसिरहने भनिसकेपछि कसरी बुझ्न सकिन्छ प्रधानमन्त्रीका रूपमा अहिलेसम्म रहिरहेका ओलीलाई?
बौला सन्क्यो भने के हुन्छ रोहितजी? बौला चाहिँ सन्क्यो भने के हुन्छ? सधैँ सन्किँदाखेरि त के के नहुन्छ भनेदेखि बौला चाहिँ सन्किएपछि त्यसको कन्ट्रोलमा को बस्छ? अस्ति त्यो जुन महाअधिवेशन थियो, विधान महाअधिवेशन थियो, त्यसबाट उनले आफ्ना कार्यकर्तालाई दबाएर एक छत्र डिक्टेटर भएको त्यो मता, त्यो बहुलापनमा उनी सन्किएका हुन्। उनले के सोचे भने मैले जसरी यो पार्टी कब्जा गरेँ, अब म देश कब्जा गर्छु र म इदी अमिन भएर बस्छु भनेर त्यो सोचेको।
यो तपाईँकै शब्दमा बहुलापनको आधार चाहिँ के होला भन्नुहोस् त? यो के कारणले चाहिँ त्यो अझ अझ हुन्छ नि मै मत्त बनाइरहेको होला ओलीलाई?
त्यसको लागि हेर्नुहोस्, अरू कुनै बाहिरी चिज प्रयोग नगरिकन, जस्तो ड्रग्स रक्सी नगरिकन गर्ने हो भने शक्ति हो, शक्तिको घमण्ड। र जब गल्ती गरेर पनि कसैले के गर्न सक्दैन, मलाई कसैले के गर्न सक्दैन भन्ने त्यो बौलापन हो। त्यो मान्छे शक्ति बेसी भएपछि बौलाउँछ, रक्सी बेसी खाएपछि बौलाउँछ, ड्रग्स बेसी खाएपछि बौलाउँछ, पैसा बेसी भएपछि बौलाउँछ। त्यस बेलामा उसको दिमागले चाहिँ सोच्न सक्दैन, त्यसको विवेक हराउँछ अनि बौलाउँछ। यो सन्केको हो। बौला सन्किएपछि जस्तो आज ओलीको रूप देख्नुहुन्छ त्यही देख्नुहुन्छ। त्यस्तो मान्छे के गर्छ भने चारतिरबाट घेरिएपछि लुक्छ क्या, लुक्छ। इदी अमिनलाई समात्न जाँदाखेरि थाहा छ कहाँ लुकेको थियो त्यो मान्छे? त्यो लुगा राख्ने कबर्डमा लुकेको थियो। यिनीहरूको अन्त त्यस्तो हुन्छ।
अहिले यहाँ र म बिच कुराकानी भइरहेका यो बखतमा पनि प्रचण्ड निवास नजिकको प्रहरी बिटमा आगजनी भएको खबर छ। यसैगरी रौतहटको चन्द्रनिगापुर नगरपालिकामा त्यहाँ पनि आगजनी भएको खबर छ। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको घरमा तोडफोड भएको खबर छ होइन। अहिले जसरी परिस्थिति अगाडि बढिरहेको छ नि होइन, जनताको आक्रोश जसरी अगाडि बढिरहेको छ, यसमा जिम्मेवार बन्न पर्ने राज्य होला होइन, राज्य होला, राज्यमा बसेकाहरू होलान्, तर यो प्रकारको गैर जिम्मेवारपनको अबको निकास तपाईँ के देखिरहनु भएको छ? अब होला के भन्नुहोस् त? यति बेलाको मुख्य चिन्ता चाहिँ यो भयो कि ओलीले राजीनामा दिएका छैनन्, होइन? उनलाई मानव देशमा केही भइरहेको छैन, मैले के गरेको थिएँ र त्यही सामाजिक सञ्जाल बन्द त गरे, त्यो पनि मैले त्यो राष्ट्रियताका लागि भनेर भनिरहेछन् उनी, होइन? उनको गफ त्यो तहसम्मको छ। अब के चाहिँ होला? तपाईँले के देखिरहनु भएको छ? नेपाली काङ्ग्रेसले अब सरकारबाट बाहिरिने निर्णय त गर्ला, होइन? नेपाली काङ्ग्रेसले सरकारबाट बाहिरिने निर्णय गर्नु भनेको ओली सरकार ढल्नु हो। ओली सरकार ढलिसकेपछिको अवस्थामा अब के होला?
तपाईँले सरकारको कर्तव्य भने सरकारै छैन भने बौलाहरूको जमघट हो यो, बौलाहरूको जमघट हो यो, सरकार होइन, पहिलो कुरा त्यो। अब अहिले ओलीलाई फ्यालेर शेरबहादुर प्राइम मिनिस्टर अर्को प्राइम मिनिस्टर आयो भनेदेखि यही ताण्डव फेरि चल्ने हो, यही सिस्टम चल्ने हो। त्यस कारणले यसमा आमूल परिवर्तन चाहिन्छ, एउटा राष्ट्रिय सहमति चाहियो, एउटा राष्ट्रिय सरकार चाहियो जसमा सबैको सहभागी छ। होइन भने हामी बङ्गलादेश हुँदैछौँ, बङ्गलादेश हुँदैछौँ।
बङ्गलादेशमा जे देखियो त्यस्तो त यहाँ देखिने क्रम सुरु भइसक्यो, होइन?
सुरु भइसक्यो हो त नि।
सुरु भइसक्यो त्यो त। अब थप क्षति हुन नदिनका लागि चाहिँ नि अब कसका तर्फबाट के के पहल हुन आवश्यक होला भन्ने कुरा चाहिँ यति बेला चिन्ताको विषय हो कि यहाँ भौतिक क्षति भए पनि त्यो नेपालको क्षति हो, होइन? मान्छे मर्ने कुराको अब थप कल्पना गर्न सकिन्न त्यस्तो नहोस्, घाइते हुने कुराको थप कल्पना गर्न सकिन्न त्यस्तो नहोस्। जिम्मेवार चाहिँ को को कसरी बन्न आवश्यक छ भनिदिनुहोस् त। यति बेला यो असाध्यै चिन्ताको विषय हो कि
सबैभन्दा पहिलो जिम्मेवार हुनुपर्ने यिनै एज ग्रुपका भाइ बहिनी हुन् सबैभन्दा पहिले, किनभने जे भइराखेको छ उनीहरूको लागि भएको छ, उनीहरूको कारणले भएको छ, अरूको कारणले होइन। र यसको नतिजा राम्रो भए पनि यो जेनेरेसनलाई हो, नराम्रो भए पनि यही जेनेरेसनलाई। त्यस कारणले उनीहरूले सबैभन्दा पहिले आफ्नो विवेक नगुमाउनु, कुनै भावनामा नबग्नु। मैले आज एउटा स्ट्याटस कसैको सुनेको थिएँ, मलाई बिहान एकजना भाइले इन्टरभ्यू लिन आउँदाखेरि अब बालेन शाह आउनु होइन भनेदेखि अब राजनीति गर्न छोड्नु भनेर भनेपछि बालेन शाहले रातको 12 बजे एउटा उत्तेजित घृणाले भरिएको चाहिँ एउटा स्ट्याटस लेखे अरे। घृणाले घृणालाई मार्दैन रोहितजी, हामीलाई घृणा पोख्ने नेता चाहिएको छैन, पहिलो कुरा त्यो। म यी भाइ बहिनीलाई जसले यो चिज प्रपोज गर्यो के मेरो विचारमा करिब 70-80 लाखको हाराहारीमा यो एज ग्रुपका मान्छे होलान्, भाइ बहिनी होलान्, अझ बेसी होलान्। त्यो तिनीहरूको जेनेरेसनको कुरा हो यो। तिनीहरूले बालेनमा उनीहरूको सबै चिज परिपूर्ति हुन्छ र त्यो पार गर्ने तागत चाहिँ कहाँबाट आउँछ त्यो कसैले सोचेको छ?
अब के त भनिदिनुहोस् न, अब के भन्ने कुरा चाहिँ यति बेलाको महत्त्वको कुरा।
मलाई अलिकति एक्सप्लेन गर्न दिनुभयो भने सजिलो हुन्छ, हो कि होइन?
ठिक छ, ठिक छ।
त्यस कारणले व्यक्ति होइन, एउटा विचारमा तपाईँहरू बाँधिदिनुहोस्। तपाईँहरूलाई एउटा नयाँ इलेक्सन चाहिएको छ, त्यसमा कुनै दुई मत छैन। तर यही सिस्टम राखेर तपाईँ इलेक्सनमा जानुहुन्छ भनेदेखि तपाईँले नतिजा त्यही पाउनुहुन्छ भनेको। यो जुन संविधान छ, सो कल संविधान, यसमा धेरै त्रुटि छन् र यसैले गभर्न गरेको हुनाले हामीले यो दुःख पाएको हो नि। यही संविधान, यही कानुन, यही के अरे निर्वाचन पद्धतिमा अगाडि बढ्ने हो भनेदेखि त फेरि घुमेर त ब्याक टु मङ्गलमा नै आउने त हो नि। त्यस कारणले तपाईँहरूलाई के चाहिएको छ भने इन्टरिम गभर्मेन्ट होइन, तपाईँलाई राष्ट्रिय सरकार चाहिएको छ जसले त्यो नियम कानुन र चाहिने आवश्यक सुधार त्यो गरेर तपाईँहरूलाई चाहिँ एउटा लेभल प्लेइङ फिल्ड दिन्छ र चुनावमा जानलाई सजिलो पारिदिन्छ। त्यस्तो किसिमको कानुन चाहिएको छ। यही कानुनले तपाईँ चुनावमा जानुभयो, यही संविधानले तपाईँ चुनावमा जानुभयो, यही सिस्टम तपाईँले कायम राखेर ब्युरोक्रेसी राखेर तपाईँ जानुभयो भने के रिजल्ट आउँछ? 35 वर्षदेखि त हामी देखिराखेका छौँ नि त। अब भाइ बहिनी चाहिँ यस्तो भ्रममा नपर्नु। पहिलो एउटा राष्ट्रिय सरकार राख्नु र त्यो राष्ट्रिय सरकार भनेको सबै पार्टीका कार्यकर्ता प्लस बाहिर भएका शक्ति, त्यो मिलेर अनि मात्रै त्यसले पूर्णता पाउँछ नि त, अनि त्यसले सबैको रिप्रेजेन्ट गर्छ। अहिले एकछिनलाई मान्नुहोस्, बालेन शाहलाई तपाईँहरूले प्राइम मिनिस्टर बनाउनु, हामीले पनि मानिदियौँ। उसलाई बनाउने त तपाईँहरू 30% मात्रै हो नि त, 70%को चाहिँ आकाङ्क्षा पुरा भएन, नयाँ सिस्टममा भएन भने त्यो 70%ले चाहिँ विद्रोह गर्छ कि गर्दैन रोहितजी? अनि एउटालाई दिएर अर्कोकोलाई चाहिँ खाली राख्न त गर्ने हो भनेदेखि त हामी ब्याक टु स्क्वायर वानमा गइगयौँ नि त। त्यस कारणले पहिले खेल्ने फिल्ड तयार पार्नुहोस् अनि खेल्न जानुहोस्। तपाईँ उबड खाबड जमिनमा तपाईँ खेल्न गएर तपाईँ खेल्न सक्नुहुन्छ भने तपाईँ त हार्नुहुन्छ नि। त्यो फिल्डमा जो खेलिराखेको छ त्यसलाई अभ्यस्त छ, त्यसलाई प्र्याक्टिस भएको छ, त्यसले खेल्न सक्छ। त्यस कारणले म अहिलेदेखि आज मैले हिजोदेखि जसले जसले मलाई प्रश्न गरेको छ मेरो जवाब के हो भनेदेखि तपाईँहरूले एउटा राष्ट्रिय सरकार माग्नुहोस्, त्यसमा संसद पनि होस्, त्यसमा संसद बाहिरको पनि शक्ति होस् र त्यसले त्यसको आवश्यक संविधानमा संशोधन, आवश्यक कानुनमा संशोधन, आवश्यक तपाईँको ब्युरोक्रेसीमा, सुरक्षा फौजमा र तपाईँको निर्वाचन पद्धतिमा त्यो गरेर मात्रै जानुहोस्। त्यो गएर तपाईँहरू जानु भएन भनेर भने तपाईँ त उही खाल्डोको खाल्डोमै परिराख्नुहुन्छ नि, खाल्डोबाट त पहिले निस्किनुहोस् न पहिले। त्यो चिजमा चाहिँ भाइ बहिनीहरूले ध्यान दिनु र कसैलाई गाली नगर्नु। यही गाली गर्दा गर्दा 35 वर्ष हाम्रो बित्यो। अब गाली गर्ने होइन, सबै बदमास पनि नेपाली नै हो, जोगी पनि नेपाली नै हो, युवा पनि नेपाली हो, बुढो पनि नेपाली हो। के अब आउने नयाँ सिस्टममा, बालेन शाहले ल्याउने नयाँ सिस्टममा हामी चाहिँ वृद्धाश्रममा जानुपर्ने? त्यो प्रश्न हामीले गऱ्यौँ भने यो यङ जेनेरेसनले के गर्छ? आज म 80मा हिँड्दा हिँड्दै किन म कराउँदैछु, किन मलाई चित्त दुख्छ भन्नुहुन्छ भनेदेखि त्यही गल्ती हामीले जुन गऱ्यौँ तपाईँहरू नगर्नुहोस्। तपाईँहरू एउटा नयाँ युगमा हो, तपाईँ सही र गलत तुरन्तै पत्ता लगाउन सक्नुहुन्छ। यो 28-29 वर्ष भनेको रोहितजी फुल ग्रोन मान्छेको चाहिँ फुल क्यापेसिटी भएको चाहिँ एउटा मनुष्य हुन्छ त्यो, चाहे त्यो लेडी होस् चाहे जेन्ट होस्। 18-28 वर्षमा त you are capable of becoming a prime minister of this country. म त्यो भन्छु। के चाहिँ कमी छ तपाईँहरूसँग? केमा कमी हुनुहुन्छ? मभन्दा टेक्नोलोजी बेसी जान्नु भएको छ, मभन्दाको अहिले सिस्टम राम्ररी बुझ्नु भएको छ। मलाई तपाईँहरूको जतिको जान्नको लागि मैले सिक्नुपर्छ तपाईँहरूसँग। अहिलेको 21st सेन्चुरीको के अरे इक्विपमेन्ट्सहरू म चलाउन सक्दिनँ, तर मेरो अनुभव गीतामा लेखेको छ, जोस र अनुभवको सम्मिश्रणले मात्रै महापुरुष जन्मिन्छ। तपाईँहरूसँग जोस छ, नलेज छ, हामीसँग अनुभव लिएर तपाईँहरू अगाडि बढ्नुहोस् न।
अब यहाँलाई मैले रोकेर सोधेँ, आजको कुराकानी त्यति लामो हुँदैन, अलि छोटो हुन्छ होइन। यहाँलाई मैले सोधेँ कि अब चाहिँ के के हुँदै जाने परिस्थिति के देख्नु भएको छ तपाईँले, अब चाहिँ के होला भन्नुहोस् त?
हेर्नुहोस्, यहाँ भित्री जहाँ तलमाथि हुन्छ, मतलब उथल पुथल हुन्छ, विदेशी शक्तिले खेल्न थाल्छ। यहाँ खेल्न थालिसक्यो हेर्नु है। त्यसैका विभिन्न किसिमका कुराहरू यहाँ बजारमा आउँछन्, यो गर्दा कस्तो हुन्छ, यो गर्दा कस्तो हुन्छ भनेर आउँछ। दुईवटा चिज बडा इन्ट्रेस्टिङ आएको छ हेर्नुहोस्। यो एलन मस्कले यो करप्ट कन्ट्री र इन्स्टेबल कन्ट्रीमा हामीहरूले कसैले पनि कम्पनी रेजिस्टर गर्दैनौँ भनेर चाहिँ जवाब दियो भन्छन्, हो कि होइन मलाई थाहा छैन। अघि अहिले चाइना र भारतको बिचमा अमेरिकाले ठाउँ खोजिराखेको छ। योभन्दा सजिलो, योभन्दा उपयुक्त टाइम अर्को भेट्दैन अमेरिकाले यहाँ खेल्नलाई या आफ्नो खुट्टा जमाउनको लागि। त्यो चिजको रियाक्सन हिजो इन्डियामा सुरु भइसक्यो। हेर्नुहोस्, इन्डियन इन्टेलिजेन्सियामा के को चाहिँ बहस भइराखेको छ भने नेपालमा रिजिम चेन्जको आवश्यक छ कि सरकार चेन्जको आवश्यक छ भन्ने कुरामा उनीहरू सिरियसली थिङ्क गरिराखेका छन्। उनीहरूले अमेरिकनले खेल्न थालिसक्यो भन्ने कुरा बुझिसकेका छ, चाइना प्यासिभ छ भन्ने कुरा बुझिसकेको छ, चाइनाले अमेरिकनलाई आउन दिँदैन त्यो पनि उनीहरूले बुझिसकेको छ। त्यस कारणले उनीहरूले कदम चालिसक्यो। हेर्नुहोस्, पहिलो कदम उनीहरूले बोर्डरलाई सिल गर्न थालिसक्यो, एसएसबीको चाहिँ तैनाती बढाएको छ। अब हरेक नेपाली भारतमा जाँदाखेरि उनीहरूलाई फ्रिक्स गर्छ, फ्रिक्स गर्छ भनेको छाम्छ, माइन्युटली छाम्छ। त्यसको मतलब यहाँबाट अमेरिकन विदेशीले खेल्दाखेरि अलरेडी भारत अहिले भोल्टाइल छ, किनभने त्यहाँ दुई तिनवटा चुनाव छन्, हाम्रै नेपालसँग टाँसिएको चुनाव छ, प्लस अहिलेको त्यहाँ बाढी र पहिरोले ठुलो नोक्सान, जनधनको नोक्सान छ। उनीहरू इकोनोमिकली भौतिक रूपले पनि इन्स्टेबल छन्। त्यस्तो बेलामा नेपालमा अस्थिरता आउन दिँदैन। मलाई के लाग्छ भन्नुहुन्छ भने कङ्ग्रेसले सरकार छोड्छ एक दुई दिनभित्र, सायद भोलिसम्म छोड्ला। भोलि शेखर आइपुग्छन्, शेखर नेपालमा छैनन्, किनभनेदेखि यो
ल, तपाईँले भने जस्तो कङ्ग्रेसले सरकार छोड्यो होइन, सरकार छोडिसकेपछि सरकार ढल्यो भनौँ होइन, सरकार ढल्यो, सरकार अल्पमतमा पर्यो, वैधानिकता नै सरकारले जुन अङ्कगणितीय वैधानिकता नै त्यो नै गुमायो।
छोड्छ
अब त्यस पछाडि के भन्ने अर्को कुरा हो कि जस्तो त्यसभन्दा पछाडि संसदमै रहेका दलहरू भनौँ न, अब एमालेको नेतृत्वमा भन्ने त हुँदैन पक्कै होइन, नेपाली काङ्ग्रेसको नेतृत्व या माओवादीको या रासोपाको भन्ने या राप्रपाको भन्ने होला, जनताले स्वीकार्छन् होला तपाईँलाई लाग्छ अब?
हुँदैन। जस्ट अ मिनट, म त्यही भन्दैछु तपाईँलाई। दुईटा मोडालिटी हामीले देखेका छौँ, एउटा के अरे बङ्गलादेशको, एउटा श्रीलङ्काको देखेको छ। श्रीलङ्कामा एउटा राष्ट्रिय सरकार बन्यो जसको एउटै मात्रै एमपी थियो, ठ्याक्कै सेकेन्ड वर्ल्ड वारको जस्तो भयो। यहाँ पार्टीको कुरा आउँदैन, हाउसको चाहिँ औचित्यको कुरा आउँछ, किनभने त्यसलाई इन्टरनेसनल एक्सेप्टेन्स हुन्छ क्या। नेपालमा मात्रै भएर हुँदैन, हाम्रो बोर्डर दुईवटा कन्ट्रीले पनि मान्नुपर्छ। त्यो चाहिँ तपाईँ ढुक्क परेर बस्नु, जसले जति फुर्ती लगाए पनि, किनभने तपाईँ सासै फेर्न पाउनुहुन्न। एउटा कुरा त्यो। त्यस बेलामा ओलीजीले राजीनामा गर्नुहुन्न, किनभने 30 दिन त टाइम पाउनुहुन्छ उहाँले, 30 दिन यो देश खप्न सक्ने स्थितिमा छैन। त्यस बेलामा चाहिँ राष्ट्रपतिले चाहिँ आर्मीलाई चाहिँ अर्डर गरेर कस्टडीमा जाने म देख्दैछु ओलीजीको। त्यसपछि हाउसबाट एउटा राष्ट्रिय सरकारको आह्वान हुन्छ राष्ट्रपतिबाटै हाउसमा। त्यो हाउसबाट चाहिँ एउटा सर्वसम्मत एउटा मान्छे आउँछ, को आउँछ भगवान् जानोस्। अगर आएन, आयो भनेदेखि त्यो नेताले हाउस बाहिरको शक्तिलाई पनि आह्वान गर्छ। यो श्रृङ्खला भएन भनेदेखि राष्ट्रपति शासन हुन्छ र नयाँ चुनाव हुन्छ, त्योभन्दा अर्को विकल्प छैन।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।